जब भुन्टीलाई भूपेन्द्रले मानसिक अस्पताल लानको लागि घरबाट निकाल्दै हुन्छन्, त्यही बेला टोकले आइपुग्छन् र यो देखेपछि अनि सोध्छन्, ज्वाइँ साहब बहिनीलाई कहाँ लिएर जान लाग्नुभयो भन्दै सोधेपछि भूपेन्द्रले पनि मानसिक अस्पताल भनेर भनेका हुन्छन्। तर बिचारी भुन्टीलाई भने केही पनि थाहा हुँदैनन्। बिचारी उनी भने आफ्नो बच्चालाई देख्न सकिन्छ कि भन्दै भूपेन्द्रले भनेका कुरा सुनेर खुसी हुँदै जान तयार भएको देख्न सकिन्छ। हुन त भूपेन्द्र र भूपेन्द्रको भाइले अब हाम्रो बच्चा भएको ठाउँमा जाने, बच्चा भएको ठाउँमा लगिदिन्छु भन्दै उनीलाई फकाएका हुन्छन्। जब टोकले आएका हुन्छन् र यो सब कुराहरू सुनेपछि र यो दृश्य देखेपछि उनीहरू भने हेरेको हेरै हुन्छन्। बिचारी भुन्टीले त केही बोलिनन्, यताउता हेरिरहन्छन्। तर टोकलेले कता लाँदै हुनुहुन्छ बहिनीलाई ज्वाइँ साहब भनेपछि भूपेन्द्रले भने दुई तीन चोटि पागलखाना पागलखाना भनेर भनेको हामीले सुन्न सकिन्छ। हो दर्शकवृन्द, यतिखेर भुन्टीलाई धेरै नै उनीहरूको खाँचो थियो। साँच्चीकै उनीहरूले यो सब बुझेर भुन्टीलाई माया गरिदिएको भए पक्कै पनि भुन्टी पागलखाना जान पर्ने थिएन। बिचरा टोकले भने आफ्नो बहिनीको यो अवस्था देखेर धेरै नै निराशा भएका छन्। टोकलेले आफ्नो बहिनीसँग भेट्ने र बहिनीलाई धेरै नै सम्झाउने भनेर आएका थिए। तर भूपेन्द्रले 81 मेन्टल हस्पिटल भनेपछि टोकलेको श्रीमान र श्रीमती भने छक्क परेका छन्। बिचरा टोकलेले आफू पनि पीडामा र दुःखमा पनि आफ्नी बहिनीलाई धेरै माया गरेर टाढाबाट भेट्न आएका थिए। हो दर्शकवृन्द, भनिन्छ नि दुखीलाई जताबाट पनि दुखै दुःख भने जस्तै भुन्टीलाई भने भुन्टीको सारा परिवारले मान्छे नै गनेनन्। दर्शकवृन्द, तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका विचारहरू कमेन्ट गर्नुहोला र हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।